हुन्छ, यहाँ सबैजनालाई जय मसीह। मैले यो टिन्स लिडर ट्रेनिङ मैले यो लाइफमा मैले पहिलोचोटि सुनेको यो ट्रेनिङको बारेमा। अनि जसरी मैले यो टिन्स लिडर ट्रेनिङको बारेमा मैले यो सुन्दै गर्दाखेरि मेरो एक्सपेक्टेसन्सहरू धेरै थियो, तर तीमध्ये चाहिँ मेरो एक्सपेक्टेसन्स के थियो भन्दै गर्दाखेरि अहिलेको हाम्रो टिन्सहरूलाई हामी कसरी क्रिएटिभली हामी लिड गर्नु सक्छौँ भन्ने कुराहरू थियो। सो जसरी म यो टिन्स लिडर ट्रेनिङको अवधिभित्र म यो रहँदै गर्दाखेरि मैले मेरो प्रश्नको मैले उत्तर पाएँ है। सो मैले यही सिकिरहेको थिएँ कि हामीले उनीहरूलाई जस्ट एज अ मोनोटोनसली हामी लिड गर्ने होइन, तर हामीले उनीहरूलाई यसरी अलिकति क्रिएटिभली पनि हामीले लिड गर्नु सक्छौँ भन्ने कुराहरूलाई मैले सिकिरहेको थिएँ। अनि मोर अझै कसरी हामी इन्टेन्सनली उनीहरूसँग मिलेर हामी काम गर्ने अनि उनीहरूलाई फिलिङ्स भन्दा रादर देन फ्याक्ट्सलाई जानेर हामी उनीहरूलाई लिड गर्नु भन्ने कुराहरू मैले सिकिरहेको थिएँ। अनि साथै प्रभुले हामीलाई जसरी प्रेम गर्नुभयो, उहाँको ग्रेस जसरी हामीले उहाँले हामीलाई देखाउनु भयो, त्यो प्रकारको प्रेम अनि त्यो प्रकारको ग्रेसमा हामी कसरी उनीहरूलाई लिड गर्नु सक्छौँ भन्ने कुरालाई मैले सिकिरहेको थिएँ। सो म धेरै ग्रेटफुल छु टिन्स लिडर ट्रेनिङप्रति है। उहाँले सिकाउनु भएको टिचिङ्सहरूको लागि, उहाँले हामीलाई हेल्प गर्नुभएको लागि म धेरै नै खुसी पनि छु अनि म धेरै धन्यवादी पनि छु।
टिएलटीमा आउँदै गर्दा चाहिँ मैले एक्सपेक्टेसन चाहिँ के राखेर आएको थिएँ भन्दाखेरि चाहिँ टिनेजर अनि युथ्सहरूसँग काम गर्दै गर्दा अनि मैले चाहिँ युथ्स अनि टिनेजरहरू चाहिँ अब हाम्रो भविष्यको लिडर्सहरू भनिकन उनीहरूलाई सिकाउनुपर्छ भनेर मैले त्यो सोचमा आएको थिएँ। तर यहाँ आउँदै गर्दाखेरि मैले फर्स्ट नै सिक्नु सकेको कुरा चाहिँ उनीहरू चाहिँ भविष्य होइन तर उनीहरू चाहिँ प्रेजेन्ट हो अनि अहिले नै उनीहरूसँग काम गर्नुपर्छ अनि सिकाउनुपर्छ भन्ने कुराहरू चाहिँ मैले फर्स्टमै बुझिराखेको थिएँ। अनि त्यो सँगसँगै उनीहरूसँग काम गर्दै गर्दाखेरि चाहिँ आज त्यो लभ ल्याङ्ग्वेजमा उनीहरूसँग काम गर्नुपर्छ, उनीहरूले जसरी बुझ्न चाहन्छ नि त्यसै प्रकारले हामीले बुझाउनु सक्नुपर्छ भन्ने कुराहरू चाहिँ मैले यहाँनिर थुप्रो कुराहरू मध्येमा मलाई त्यो चाहिँ एकदमै मजा लागेको कुरा, मलाई मन परेको कुरा। धेरैचोटि हामी चाहिँ एउटा लिडर भएर लिडर जस्तै प्रकारले हामी सिकाउन खोज्छौँ, उनीहरूलाई बनाउन खोज्छौँ, तर हामीले त्यो कुराहरूमा मिस्टेक गर्दो रहेछौँ भन्ने कुराहरू। अनि प्रभु यीशुले पनि प्याराबल्सहरूमा बोल्नु भएको कुराहरू त्यत्तिकै बोल्नु भएन रहेछ। त्यो प्रकारले नै आज हामीले उनीहरूसँग जस्तो उनीहरूले बुझ्छ त्यो प्रकारले हामीले सिकाउनु पर्ने रहेछ भन्ने कुराहरू मैले सिकिरहेको थिएँ। अनि अब गएर चाहिँ गर्नुपर्ने कुराहरू चाहिँ अब थुप्रो कुराहरू मध्येमा चाहिँ उनीहरूलाई हामीले बुझिदिनु पर्ने कुराहरू, उनीहरूको के छ त्यो कुराहरू, क्वालिटी टाइम उनीहरूसँग बिताउनु पर्ने कुराहरू, अनि सबैभन्दा ठुलो कुरो चाहिँ उनीहरूको लागि तयारी गर्दै गर्दा उनीहरूसँग बात गर्दै गर्दाखेरि चाहिँ हामी रिसर्चहरू खोजेर पढेर उनीहरूलाई बुझ्नुपर्ने कुराहरू, उनीहरूको लागि थुप्रो कुराहरू इन्भेस्ट गर्नुपर्ने कुराहरू, टाइमदेखि लिएर होइन थुप्रो कुराहरू उनीहरूलाई दिनुपर्ने कुराहरू, त्यो कुराहरू चाहिँ अब गर्नुपर्ने रहेछ भनेर चाहिँ मैले यहाँनिर सिक्न पाएँ। अनि म त्यो कुरोहरू चाहिँ अब गर्छु भन्ने मैले सोचेको छु।
हुन्छ है, यहाँनिर आएर चाहिँ मैले धेरै कुराहरू सिक्न पाएँ। मेरो एक्सपेक्टेसनभन्दा पनि यहाँनिर धेरै नयाँ नयाँ कुराहरू मैले सिक्न पाएँ। जसरी यहाँनिर टिनेजर्सको बारेमा है, उहाँहरू चाहिँ फ्युचर होइन तर प्रेजेन्ट हुनुहुन्छ। अनि उहाँलाई बुझ्नु चाहिँ एकदमै जरुरी कुराहरू है। जसरी उनीहरूसित केही कुरा डिल गर्दै गर्दाखेरि चाहिँ उनीहरूलाई अगाडिबाट नै उनीहरूसित कनेक्ट हुनु चाहिँ एकदम इम्पोर्टेन्ट कुरा रहेछ भनेर बुझ्न पाएँ।
मेरो यहाँ आउनुभन्दा अगाडि एक्सपेक्टेसन चाहिँ के थियो भन्दै गर्दाखेरि चाहिँ मैले टिन्सहरूलाई अनि किड्सहरूलाई अझै असल प्रकारले मैले कसरी बुझेर उनीहरूलाई इक्विप गर्नु सक्छु होला, त्यो कुरा चाहिँ म सिक्नु पाउँछु होला यहाँ आइकन भनेर मेरो एक्सपेक्टेसन थियो। अनि अर्को एक्सपेक्टेसन चाहिँ मैले क्रिस्टले जसरी म कसरी लिड गर्नु सक्छु होला भन्ने पनि एउटा एक्सपेक्टेसन थियो। अनि साँच्चै नै त्यो एक्सपेक्टेसन जस्तै अझै त्योभन्दा पनि बढ्ता चाहिँ मैले यहाँनिर आइकन सिक्न पाएँ। अनि मैले सिकेको चाहिँ हाम्रो टिनेजर्सहरू, हाम्रो किड्सहरू चाहिँ फ्युचर होइन तर प्रेजेन्ट हो। अनि अर्को कुरा चाहिँ हामीले सिकाउँदै गर्दाखेरि होला कतिचोटि चाहिँ हामीलाई साह्रो पर्छ होला, तर हामी हम्बल हुनु चाहिँ एकदमै जरुरी रहेछ भन्ने कुराहरूलाई पनि मैले सिकिराखेको थिएँ। अनि अर्को कुरा चाहिँ मैले के सिक्दै थिएँ भन्दाखेरि जब हामी उनीहरूलाई फन वेमा अथवा अलिक क्रिएटिभ वेमा हामीले बाइबलको कुराहरूलाई पस्किन्छौँ भनेदेखिलाई चाहिँ उनीहरूले अझै त्यसलाई मनन पनि गर्छ अनि उनीहरूले अझै त्यसलाई राम्रोसँगले पनि बुझ्न सक्छ अनि आफ्नो जीवनमा पनि लिन सक्ने रहेछ भन्ने कुराहरूलाई पनि मैले सिकिराखेको थिएँ। अनि म यहाँबाट गएर चाहिँ के कुरालाई प्र्याक्टिस गर्छु भनेर सोचिराखेको छु भन्दै गर्दाखेरि म चाहिँ अहिले हालैमा चाहिँ सन्डे स्कुललाई लिड गरिराखेको छु। अनि त्यो नानीहरूलाई चाहिँ उनीहरूलाई चाहिँ म बाइबलको कुराहरूलाई चाहिँ अलिक क्रिएटिभ वेमा पस्किने म ट्राई गर्ने।
मेरो एक्सपेक्टेसन्स चाहिँ यो टिएलटी सेवामा आउँदै गर्दाखेरि के थियो भन्दाखेरि चाहिँ हामीले चाहिँ टिन्सलाई कसरी एउटा लिडर, कसरी उनीहरूलाई अगुवाई गर्ने, डोर्याउने, त्यो कुराहरू, त्यो क्वेसनहरू लिएर आएको थिएँ। अनि यहाँबाट सेवामा सिक्दै गर्दाखेरि, के के कुराहरू सिक्दै गर्दाखेरि त्यो कुराहरू चाहिँ मलाई सहज भयो। अनि म आफै पनि टिनेज फेजबाट भएर जाँदाखेरि चाहिँ हुन्छ नि, त्यो कुराहरू एकदमै बुझ्नु अन्त लिनु, त्यो कुराहरू मलाई एकदमै सजिलो पर्यो। अनि मैले आशा गरिरहेको छु कि म मेरो मण्डलीमा गएर पनि त्यो कुराहरू चाहिँ सेयर गर्न पाऊँ होइन। अन्त जति सक्दो हाम्रो बहिनी भाइहरूलाई चाहिँ त्यो एउटा डोर्याउन सको, जसरी चाहिँ प्रभुले प्रेम गर्नुभएको थियो त्यही अनुसार चाहिँ त्यो हुन्छ नि टिनेजर्सहरूलाई चाहिँ डोर्याउन सक्नु भनेर। अनि एउटा एकदमै मलाई मन परेको कुरा चाहिँ के थियो भन्दाखेरि चाहिँ हामी चर्चहरूले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ टिनेजर्स are our future भनेर सोच।
मेरो यहाँ आउनुभन्दा अगाडिको एक्सपेक्टेसन चाहिँ मैले त्यस्तो राखेको थिइनँ, किनभने टिन्सको लागि त्यस्तो शिक्षा कहीँ पनि मैले देखेको थिइनँ। तर यहाँ आउँदाखेरि चाहिँ मैले त्यो कुरा पाउँदाखेरि मलाई एकदमै अचम्म प्लस न्यू एक्सपिरियन्स पनि थियो। अनि मैले यहाँ सिक्दै गर्दाखेरि टिन्सहरूलाई कसरी ह्यान्डल गर्नु अनि टिन्सहरूको के चाहिँ डिफिकल्टिजहरू हुन्छ, त्यो बेला हामीले के गर्नु उनीहरूको लागि भन्ने कुराहरू सिक्यो।
टिनेजर्सहरू चाहिँ प्रभुको गिफ्ट हो। अनि म आफै पनि टिनेजर फेजमा भएको कारणले गर्दाखेरि चाहिँ अब प्रभुको वचनहरूलाई चाहिँ सरर पढेर मात्र होइन, तर मजाले बुझ्नुपर्ने रहेछ, अन्डरस्ट्यान्ड। अन्त आफ्नो त्यो वचनलाई चाहिँ म आफ्नो लाइफमा पनि लागू गर्न चाहन्छु। अन्त फर्स्टमा हामीले के सोच्थ्यौँ भन्दै गर्दाखेरि चाहिँ टिनेजर्स भन्दै गर्दा चाहिँ फ्युचर सोच्थ्यो, तर यहाँ आएपछि चाहिँ के थाहा पायो भन्दाखेरि चाहिँ टिनेजर्स प्रेजेन्ट भनेर पनि थाहा भयो।